भने नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्। कोही कोही यो देश र त्यो देश भनेर भन्नुहुन्छ। यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो।
हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले। यो विधिबाट चलेको छैन, विधिबाट चलेको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन। त्यहाँभित्र
सोलरले यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलरबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा त।
सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन।
पार्टी सभापतिज्यूमा रवि लामिछाने नै हुनुहुन्छ।
सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ हेर्नुहोस्। यसको पार्टी पनि देखियो, दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मान्यो, राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई। यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ। हिजो मोबाइल थियो, हिजो मोबाइल थियो, त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पर नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन।
संसदमा तपाईहरुले लगातार आफ्ना कुराहरू राख्न खोजिरहनु भएको छ। सभामुखले आज त अब रुलिङ नै गर्नुपर्ने अवस्था आयो।
हो,
तपाईहरुलाई श्रम संस्कृति पार्टीलाई नै लक्षित गरेर संसदीय पद्धति यहाँहरूले जान्नु भएन कि सत्ता पक्षले नजानेर रुलिङ गर्नुपर्ने परिस्थिति आयो, के हो यो खास?
ओके, उहाँहरूले नजानेको हो है। हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले।
त्यो 15-2 चाहिँ के छ, के माग्नु भएको थियो, के दिनुभयो उहाँले?
हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ।
तपाईहरुले प्रधानमन्त्रीको जवाफ खोजिरहनु भयो,
यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले होइन।
गृहमन्त्री र प्रधानमन्त्री।
विशेष गरी यो सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा, यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो।
तपाईहरु प्रश्न,
प्रत्येक दिन नै रहन्छ मेरो, भोलि पनि रहन्छ हाम्रो।
तपाईहरु विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला चाहिँ।
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले, उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनुभएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
अब तपाईहरु विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईहरुलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म त, रेडी छौँ हामी। जनताको लागि, जनताको तपाईँको चाहिँ सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भएन।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी र यहाँहरूलाई सहभागी गराइएन भन्ने थियो।
हो, छैन छैन छैन।
सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि के थियो?
थियो त्यतिखेर पनि भनेको थियौँ हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो, यहाँहरूको दृष्टिकोण चाहिँ के हो?
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल, 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो खालको अभ्यास छैन।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया जसरी अगाडि बढ्यो नि, एक दिनमा प्रधान न्यायाधीश नियुक्त हुने, बारले लालटिन बालेर सर्वोच्चमा न्याय खोज्ने, कामो प्रधान न्यायाधीशले दिएको आदेश कार्यान्वयन नहुने, कर्मचारीहरू भाग्ने, यो चाहिँ के भइराखेको छ?
हो, सबै यो त्यही त, यो विधिबाट चलेको छैन, विधिबाट चलेको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन, त्यहाँभित्र पनि कहीँ न कहीँ बिग्रेको छ, त्यसले गर्दाखेरि हो त्यो चिज।
यो विधि र थितिमा ल्याउनको लागि श्रम संस्कृतिको यहाँहरूको योगदान के हुन्छ?
हाम्रो ठुलो योगदान त्यही भएर दैनिक आन्दोलन गरिरहेको संसदभित्र, सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले
अब संसदमा आन्दोलन गर्दा पनि सुनवाई भएन भने चाहिँ के यार?
होइन आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ नागरिकहरूलाई?
नैतिकता वहन गरौँ सबैजना होइन। हामी नैतिक प्राणी हो, सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व हुन्छ हाम्रो, पदीय उत्तरदायित्व हुन्छ, आफ्नो कर्तव्य पुरा गरौँ अनि मात्रै अधिकारको दाबी गरौँ होइन।
सभामुखले तपाईँहरूलाई अभद्र व्यवहार गरेको भन्नुभयो नि सभामुखले।
कसले कहाँ हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि? हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो। त्यो चिज हो नि। हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त?
त्यो प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नुभयो।
हामीले कहाँ लेखेको छ त पाइँदैन भन्ने? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि त त्यसमा होला।
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको।
सभामुखले गोजीकै नियम लगाउनु भयो यसमा।
कहाँ लेखेको छ त? होइन, पाउँदैन भनेर लेखेको छ, कहाँ छ भन्ने देखाइदिनु नि त मलाई।
होइन, त्यो तर्क गर्दा त फेरि पाइन्छ भनेर कहाँ लेखाएको छ भन्ने पनि कुरा होला।
त्यो त पाइँदैन भनेर लेखेको छैन, होइन? त्यसले गर्दाखेरि हामीले गरे हो
हस्, धन्यवाद यहाँलाई।
है त।
बाँदर आतङ्कको विषय अहिले सदनमा व्यापक रूपमा चलेको छ।
हजुर हजुर,
केही सांसदहरूले त अब मार्नुपर्छ, निर्यात गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँको धारणा चाहिँ के हो?
निर्यात कहाँ गर्ने रे?
विदेशमा
बाँदर, विदेशको बाँदर चाहिँ कहाँ यता लिएर आउनु फेरि?
होइन हो, यहाँबाट बाँदर चाहिँ विदेश निर्यात,
होइन, बाँदरको चाहिँ यो हाँस्ने कुरा होइन, किनभने कृषकहरू प्रत्येक कृषकहरू चाहिँ 77 जिल्लामै कृषकहरू रोएर बसेको अवस्थामा छ। किन भन्दा चाहिँ यो बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ। तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन, यसलाई चाहिँ हामीले दीर्घकालीन चाहिँ उपायबाट चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ र राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सचेतकज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु त
जस्तो यो पहाडी क्षेत्रमा
त्यही त के गर्ने त?
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ के। अब मैले नमार नमार भन्ने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा चाहिँ यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलार चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, इलेक्ट्रिकल फेन्सिङ पनि भनिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो मैले 15 वर्ष म जर्मनी बस्दाखेरि चाहिँ प्रत्येक फेरि यहाँ धेरै धेरै नेपालीहरू त धेरै बाठो हुनुहुन्छ नि यो कुरामा त फेरि होइन, एकदमै तँलाई थाहा छ नेपालको भूगोल चिनिया छस् भने चिनिया छ आशिका तामाङले नेपालको भूगोल मजाले चिनिया छ।
अनि मान्छेहरूलाई खतरा हुँदैन यसबाट?
नेपालको भूगोल भनेको पहाडी इलाका मात्रै होइन, नेपालमा तराई छ, जहाँ गर्न मिल्छ एटलिस्ट त्यहाँ त सुरुवात गर्नु पऱ्यो नि त। तराईमा मिल्छ, भित्री जुन मधेसहरू छ त्यहाँ गर्न मिल्छ, पहाडीमा अर्कै सोचौँला, पहाडमा हामीले के अरे तपाईँको काडे तारबारहरू लगाउँला होइन, जहाँ गर्न मिल्छ त्यहाँ त हामीले सुरुवात त गर्न सक्छौँ नि होइन। जहाँ फाँटहरू छ, जहाँ चाहिँ टारहरू जस्तै छ, जस्तो म बस्ने ठाउँ चाहिँ रिचोक टार होइन, त्यस्तो टारहरू धेरै टारहरू छ नि त, टारहरूमा गर्न सकिन्छ, जहाँ गर्न सकिन्छ हामीले चाहिँ इलेक्ट्रिक फेन्सिङ चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ उपाय हो भन्न चाहन्छु। अब यो के अरे यो पुत्ला सुत्ला बनाएर बाला तर्साउने अनि त्यो तपाईँको पटाका पड्काउने यो जुन उपाय छ यो चाहिँ एकदम पुरानो उपाय हो। यसले चाहिँ अस्थायी मात्रै हो नि यो, त्यस्तो तर्सेर चाहिँ जाँदैन।
बाँदर ठुलो कि मान्छे ठुलो भयो?
सुन्नुहोस् है, यो धरती सुन्नुहोस्, बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो मेरो नजरमा, because उहाँहरूमा जुन किसिमको चाहिँ एउटा भगवान् ईश्वर हुनुहुन्छ त्यो भित्र हामी पनि हुनुहुन्छ, हामी पनि छौँ होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ कोही हामी मात्रै तर्सिने होइन नि, उनीहरूलाई पनि त तपाईँको के भन्छ अरे जङ्गलबाट निस्किएर तपाईँको चाहिँ कृषकहरूको खेत खेतमा जाँदाखेरि त उनीहरूलाई नै डर छ नि हामीलाई आएर मार्छ कि भन्ने होइन। उता के तपाईँ बदलले मान्छे मारिरहेको छ, नमारे होइन नि, तपाईँको काभ्रेमा आजभन्दा 2-3 हप्ता अगाडि मान्छे बँदेलले मान्छे मारेको छ होइन। यो त दुवैजनालाई त्रास छ, तर ब्यालेन्समा सन्तुलनमा लैजानुपर्छ व्यवस्थापनको हिसाबले, त्यो भन्न चाहन्छु। यो र यो समस्याको हल गर्नलाई तपाईँहरूलाई म यहाँबाट सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढिसक्नु भएको छ। यसलाई यसको बाँदरको मुख्य यो हाम्रो जो अध्ययन गरिरहनु भएको छ अहिलेसम्म यता त्रिचन्द्र कलेजबाट गर्नुभएको थियो, उहाँलाई प्राध्यापकलाई ल्याएर कसरी यसको व्यवस्थापनमा लाग्ने भनेर यो कुराहरू अगाडि बढिसकेको छ। तर पनि म भोलि चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नलाई मैले टाइम लिनुपर्ने हुन्छ। अब म जान्छु, अब म जान्छु।
जस्तो बिहानको स्ट्याटसमा विदेशी महिलाको न्यायको लागि तपाईँले बोल्नुभयो नि, जुन चौतर्फी प्रशंसा भएका
हजुर, विदेशी भने नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्। कोही यो देश र त्यो देश भनेर भन्नुहुन्छ?
विदेशी हो हो
यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो, म त्यो भन्न चाहन्छु होइन। यसरी देश देश छुट्याइदिएको त यो त मान्छेले छुट्टान हो।
हो,
पहिला हामी धरतीमा जन्म त न देश न भेष, यो जन्मेको त समाजले बनाएको हो, रीतिरिवाज समाजले सिर्जना गरेको हो।
पहिचान त चाहियो नि त, पहिचान त्यही त, विदेशी महिला पहिचान
नेपाल होइन, यो तपाईँ पहिचानको हिसाबले चाहिँ भन्नुहोस् होइन।
जस्तो सत्ता पक्षभित्र पनि प्रतिपक्ष तपाईँको आवाज बेला बेला आइरहन्छ, सरकारलाई तपाईँले प्रश्न उठाइरहनु भएको छ, कहिलेकाहीँ त्यो ट्रोल पनि बनाइन्छ होइन, तपाईँलाई चाहिँ त्यही गरिन्छ।
उता जो हुनुहुन्छ। हजुर, हो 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 हो, हजुर
आजको स्ट्याटस तपाईँ लेखिरहनु भएको छ नि यो, अब यसको यो के सरकारले सुन्छ कि सुन्दैन आफ्नै सत्ता
हजुर हजुर। होइन, उहाँले म अघि मैले सचेतकजीसँग कुरा गरिसकेको छ, उहाँले भनिसक्नु भएको छ यो अनुशासन विभाग हुन्छ अरे, अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ। अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन। अब यो फेरि
छरपष्ट भइसक्यो, के अनुशासनमा बस्न हो त्यो?
होइन, त्यो छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त होइन।
हो, त्यसमा आउनु पर्यो।
हामी चाहिँ कानुनको कुरा गर्ने होइन, तर त्यो छरपष्ट भएको कुरालाई चाहिँ अनुसन्धान नगर्ने भन्ने हुँदैन। पहिला त्यसको अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ गलत हो कि होइन के हो भन्ने कुराको त्यसको प्रमाण भइसकेपछि प्रमाण चाहिँ पुष्ट भइसकेपछि, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने
जस्तो उहाँ विवाहित भएको र श्रीमती जापान भएको, अहिले ती महिलासँग चाहिँ अनैतिक सम्बन्ध भन्ने नै कुराहरू कैयौँ आइरहेका छन्। यदि त्यस्तो हो भने चाहिँ त्यस्ता मान्छे यो गरिमामय संसदमा बस्न लायक हो कि होइन?
होइन। त्यो अनैतिक कार्य गर्ने त कोही पनि चाहिँ यहाँ बस्नलाई चाहिँ त्यो उहाँहरूलाई दिँदै दिँदैन क्या। त्यो उहाँहरूको नैतिक त्यो पतन भएर जुन भइसकेको छ समाजमा, त्यस्तो मान्छेहरूले हुनु त्यो त हुँदैन।
राइट टु रिकल हुनु पर्यो।
त्यो त आशिका तामाङमा पनि लागु हुँदैन र तपाईँमा पनि कसैलाई पनि यो सदन यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ
अब मान्यज्यू, पार्टीका नि सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ।
फेरि तपाईँ नचाहिने नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
सुन्नु न, कारबाही गर्ला नि पार्टीले, डर लाग्दैन? होइन, तपाईँले अब आफू
त्यो हामीले
फेरि उल्टो
सांसदको पनि गर्नुभयो।
दिदीलाई धेरै नपेलौँ त।
उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ
होइन होइन।
यो
ल ल ल,
भोलिदेखि।
अनुशासन
हामीले दिदीलाई धेरै
मान्यज्यू अन्तिममा यो अनुशासन आयो कतै तपाईँलाई चाहिँ प्रश्न तपाईँलाई पनि उठ्छ कि भन्ने मात्रै हो।
यस्तो नि त अनुशासन आयोगको पनि त अनुशासन होला नि त, कहाँ कहाँ चाहिँ अनुशासन लाएर चाहिँ उ गर्ने। मैले जनताको मुद्दा उठाउँदाखेरि भोलि चाहिँ जायज कुरालाई मैले चाहिँ त्यसको प्रश्न उठाउँदाखेरि होइन, मैले जनतालाई साथ दिनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन निकालेर फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने, बरु माननीय पद छोड्ने जनताको मत
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्ने, आशिका तामाङ पदको पछि कहिले लागेकै छैन कि फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि।
त्यही त होइन, कारबाही गर्लान् भनेर डर देखाउँछन्।
ए फेरि नेपाली नागरिकको हिसाबले होइन, सार्वजनिक एउटा नेपाली नागरिकको हिसाबले म सदैव हरदम तपाईँहरूको इभन यो टेन्ट बनाउँदा नि म एकदम ह्याप्पी छु। तपाईँहरूले खाना पानी खान पाउँदा नि तपाईँहरूले होइन पत्रकारहरूले एकदम ह्याप्पी छु होइन। एक दुई दिन होला तपाईँहरूले मलाई भाइरल बनाउनु भयो होला होइन, म पनि रिसाएँ होला, म पनि मान्छे हुँ क्या, म पनि मान्छे हुँ होइन, सिक्दै सिक्दै जाने हो होइन।
अनि दिदी त हाम्रै मान्छे हो नि, मान्छे मात्र होइन।
तपाईँहरू भाइ हुनुहुन्छ, म दिदी हो, त्यही भएर अहिले कहिले कहिले तलमाथि हुन्छ। ल धन्यवाद।
धन्यवाद।
यो न्यारेटिभ त हामीले जस्तो बनाए पनि बन्ने कुरा हो। विगतमा नीति तथा कार्यक्रम माथिका छलफल, त्यसपछि विनियोजन विधेयकमाथिका छलफलहरू निकै जतिसुकै लामो चले पनि त्यसपछि त्यसले के पार्थ्यो त प्रभाव भन्ने कुरा हो। तर पछिल्लोचोटि यो पटक प्रतिपक्षले उठाएका प्रश्नहरू, दिएका सुझावहरूलाई पनि सम्बोधन गर्ने गरी योजना आयोगसँग समन्वय गरेको, सरकारसँग समन्वय गरेको, स्वयं प्रधानमन्त्री कार्यालयबाट सुझाव लिने कुरा राखेको र त्यसपछि त्यसमा आएका त्यस्ता महत्त्वपूर्ण सुझावहरूलाई पनि बजेटमा समेट्ने भनेर स्वयं प्रधानमन्त्री ज्यूको कार्यालयबाटै यो कुराहरू सार्वजनिक भइसकेको हुँदै गर्दाखेरि प्रक्रियालाई विधिवत रूपमा टुङ्ग्याएर अगाडि बढ्दै जाँदा अलिक द्रुत गतिमा भएको चाहिँ पक्कै हो। किनकि हामीले 2 दिनमै विनियोजन विधेयकको छलफल टुङ्ग्याएका छौँ र एक दिनमै नीति कार्यक्रमको छलफल पनि टुङ्ग्याएका छौँ। विगतको अभ्यासलाई हेर्दै गर्दाखेरि 7 दिन हुने, एक हप्ता हुने, 10 दिन हुने यी सबै कार्यक्रमलाई 1 या 2 दिनमै टुङ्ग्याएको चाहिँ द्रुत गतिमा भएको हो। तर यहाँ प्रतिपक्षका सांसद पनि र सत्तापक्षका सांसद पनि सबैले आफ्ना कुरा पनि राख्नुभएको छ, सुझाव पनि राख्नुभएको छ। ती कुरालाई बजेट मार्फत सम्बोधन गर्ने भनेर स्वयं अर्थमन्त्रीज्यूले पनि सम्बोधन गरिसकेको हुँदै गर्दाखेरि त्यसलाई यसरी त्यो चित्त दुखाइको पाटोबाट अथवा पेल्ने हो भनेर भन्ने पाटोबाट प्रस्तुत गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र अर्को पाटो के पनि हेरिदिनुपर्छ भने सरकारले जति फास्ट ट्र्याकमा काम गर्ने प्रयास गरिरहेको छ, सोही फास्ट ट्र्याकमै प्रतिनिधि सभाले पनि व्यवस्थापिकाले पनि आफ्नो गतिलाई अगाडि बढाइराखेको कुरा यहाँले महसुस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। प्रतिनिधि सभा नियमावली 2079 अन्तर्गत नै रहेर समितिहरू गठन गरिसकेको र समितिहरू मार्फत छलफल चलाइराखेको कुरा पनि यहाँबाट थाहा छँदैछ भने प्रतिनिधि सभा नियमावली मस्यौदा भर्खर टेबल भएर पास हुने प्रक्रिया पनि अगाडि बढ्दैछ। त्यसकारण त्यसलाई पनि नपर्खिकन प्रतिनिधि सभाका व्यवस्थापिकाका आफ्ना कामहरू तीव्र रूपमा अगाडि बढाएको छ। त्यो सँगसँगै यही अधिवेशनमा सम्भवतः 45वटा जति विधेयकहरू सदनमा पेश हुने भनेर सरकारको तर्फबाट त्यो ड्राफ्टहरू पनि तयारी भइरहेका छन्। यसरी हेर्दै गर्दाखेरि प्रतिपक्षका आवाज नसुन्ने भन्ने कुरा त सम्भवै रहेन र प्रतिनिधि सभालाई चलायमान बनाउँदै गर्दाखेरि व्यवस्थापिका र कार्यपालिका बीचको जवाफदेहिता खोज्ने प्रक्रियामा काम गर्दै गर्दाखेरि समिति मार्फत यी प्रक्रियाहरू एकदमै द्रुत गतिमा चलिरहेको हुँदा विगतभन्दा अझ सशक्त, अझ प्रभावकारी, अझ जवाफदेही प्रक्रियाबाट काम चलिरहेको चाहिँ मैले महसुस गरेको छु।
जस्तो अब तपाईँहरूको पार्टीको वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू अहिले नेतृत्व गरिरहँदा सदनमा उहाँको खोजी बडो हुन्छ, बाहिर चर्चा हुन्छ, कालो चस्मा कालो ड्रेस, तर सदनमा मान्यज्यूहरूले नै देख्न पाएनौँ भन्ने खालका गुनासो सदनभित्रै राख्नुभयो। तपाईँहरूले पाउनुहुन्छ होइन कहिलेकाहीँ कुराकानी गफ गर्ने त्यो समय किन यो प्रतिपक्षहरूले बोलेका आवाजलाई त्यो जिम्मेवारीपूर्वक उहाँले नलिनु भयो हो कि प्रधानमन्त्रीज्यू जिम्मेवार बन्नु भएन भन्ने गुनासो पनि छ नि, के छ मान्यज्यू?
सार्वभौम सदनमा सार्वभौम जनताले आफ्नो अभिमत मार्फत निर्वाचित गरेर पठाइसकेपछि सबैले जवाफदेहिता खोज्नु र सदनको मर्यादा कायम गर्नु स्वाभाविक हो। यसलाई हामीले निकै सम्मानपूर्वक यसलाई ग्रहण गरेका छौँ। तर जहाँसम्म यो झुटो आरोप, यसलाई म झुटो आरोप भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा नआइदिनु भएको, उहाँले निर्वाह गर्नुपर्ने भूमिका नगरेको भन्ने कुरामा चाहिँ मेरा विमति छन्। प्रस्तुत गर्नुपर्ने, टेबल गर्नुपर्ने कुराहरूमा उहाँले गरिराख्नु भएको छ। सत्य के हो भने अहिलेसम्म उहाँले सदनमा सम्बोधन चाहिँ गर्नुभएको छैन। अब केही आफ्ना स्ट्राटेजी पनि हुन सक्छन् अथवा कहिले गर्ने भन्नेको लागि उहाँले पर्खिराख्नु भएको पनि हुनसक्छ। सरकारका 100 दिनका विषयमा यहाँलाई जानकारी छँदैछ। 100वटा बुँदामा तयार पारेका कार्यदेशलाई सम्पन्न गर्नको लागि 100 दिन सरकारका कुनै पनि मन्त्री कुनै पनि सार्वजनिक कार्यक्रममा गएर बोलेका छैनन्, सार्वजनिक कार्यक्रममा रिबन काटेका छैनन् र आफ्ना जिम्मेवारीलाई त्यो प्रायोरिटीमा राखेर 100 दिनमा रिजल्ट ओरिएन्टेड हुने गरी काम गरिरहेका छन्। यो पाटो सत्य हो। तर प्रतिपक्षमा जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले नै सम्बोधन गर्नुपर्छ, माग गर्नुपर्छ भन्दै गर्दा विधि त विधि नै हो नि त, फेरि त्यो विधिसम्म त आउने कुरा हो। प्रचलन नभएको होइन, विगतमा अभ्यास नभएको होइन, अभ्यास हुँदै गर्दाखेरि अहिलेका प्रधानमन्त्रीज्यू सदनमा आउँदै नआएको भन्ने कुरा होइन। तर समग्रमा म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले यस सम्मानित सदनको गरिमा कायम गर्न र जनताका आवाजहरू उठ्दै गर्दा त्यो आवाजको जवाफदेहिता सार्वभौम सदन मार्फत दिने प्रक्रियामा चाहिँ काहीँ कतै चुकाउँदैन भन्ने कुरामा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु।
जस्तो नि तपाईँहरूबाट अलि बढी आशा अपेक्षा भरोसा गरेको जनताले त्यही अनुसारको मत दिएको, तपाईँका माननीयहरू चाहिँ एकपछि अर्को काण्डमा चर्चामा छन् के, यसले पार्टीलाई कता लैजाँदैछ, सरकारलाई कतिको असर पर्ला, के सोच्नु भएको छ?
यहाँले कुन काण्डलाई, कुन उसलाई सम्बोधन गर्न खोज्नु भएको हो?
यो मोरङ दुईको सांसदको अहिले
पूर्व गृहमन्त्रीको सम्पत्तिको विषयमा पनि आएको छ।
अब पूर्व गृहमन्त्रीको सन्दर्भमा उहाँले आफ्नो नैतिकता देखाएर राजीनामा दिइसकेको अवस्था हो र उहाँको सम्पत्ति सम्बन्धी उठेका प्रश्नहरूको छानबिन समिति बनिसकेको छ र यसले छानबिन गर्दैछ। यो त प्रक्रिया त चाहिँदो होला नि त। कसैमाथि प्रश्न उठेको कारबाही ठोकिहाल्नु भन्ने कुरा त पक्कै हुँदैन होला। यदि विगतमा कसैमाथि प्रश्न मात्र उठाइदिएको थियो भनेदेखि सायद तपाईँ हामी अन्य जिम्मेवारी निर्वाह गरिरहेका थियौँ होला, आज राजनीति सम्हाल्नु पर्दैन थियो होला। तर पनि प्रश्न उठिसकेपछि त्यसको त्यो नैतिकताको कडीमा उभिने कि नउभिने र त्यसपछि त्यो प्रश्न उठेका प्रश्नहरूको जवाफदेहिता देखाउने कि नदेखाउने भन्ने पाटोमा सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै पनि कमी कमजोरी देखाएको छैन। जहाँसम्म मोरङ 2 का सांसदको विषयमा उठेको कुरा हुनसक्छ, मलाई पनि अचम्म लागेको कुरा त्यस्तो उजुरी कहाँ दर्ता भएको रहेछ, कुन निकायमा उजुरी दर्ता भएको रहेछ, त्यसपछि उहाँले अन्याय गरेको अथवा उहाँले त्यस्तो अपराध गरेको त्यस्तो केही उजुरी दर्ता भएको रहेछ भनेर हामीले खोजी गर्दा त्यस्तो पाएका छैनौँ। र उहाँसँगको अनौपचारिक संवादमा मेरो सम्बन्ध र मेरा यो उहाँसँगको मेरो सम्बन्ध हो र यसको व्यवस्थापन गर्ने जिम्मा मेरो हो र मलाई जसरी मिडियामा प्रस्तुत गरियो, एकदा पत्रिकाले त त्यो बन्दुक बोकेको र त्यसपछि यो यहाँ ट्याटु लगाएको फोटोसँग मलाई दाँजेर पनि प्रस्तुत गरियो।
र मेरो चरित्र हत्या गर्ने प्रयास गर्यो, मैले चाहिँ न्याय पाउँछु कि पाउँदिनँ भनेर उहाँ स्वयंले आफूले भन्दै गर्दा आफूले जिउ खोलेर देखाएको फोटो पनि सार्वजनिक भएको छ नै होला। त्यसकारण आरोपका लागि कसले कति आरोप लगायो भनेर प्रत्येक आरोपको खण्डन गर्दै हिँड्ने जिम्मेवारीमाथि रासपा यतिखेर छैन।
होइन, फेरि तपाईँहरूले छानबिन समिति त बनाउनु भयो,
रासपा त मैले भन्दैछु त, रासपा त सबै कुराको जवाबदेहिता हुँदै गर्दाखेरि विधि पद्धति र प्रक्रिया मार्फत दिनेछ। र जहाँसम्म यहाँले उठाउनु भएको जिज्ञासा छ, धेरै आशासहित नेपाली जनताले आफ्नो मत मार्फत दिएको जिम्मेवारी पुरा गर्नको लागि तोकिएको 100 दिनभित्र कस्तो रिजल्ट दिने भनेर प्रभावकारी रूपमा त्यो रिजल्ट तयार पार्नको लागि अथवा काम मार्फत आफ्ना भूमिकाहरू जनतालाई देखाउनको लागि लागि परेको छ। त्यसो भएको हुँदै गर्दा कम बोल्यौँ होला, भाषण कम गऱ्यौँ होला, रिबन काटिएनन् होला, यसको मतलब के होइन भने जवाफदेहिता रासपासँग छैन, सरकारसँग छैन भन्न चाहिँ पाइएन।
यो जगदीश खरेलको विषयमा के छ?
हामीसँग दुईजना माननीय जगदीश खरेल हुनुहुन्छ, कुन चाहिँ जगदीश खरेलको विषय सोध्नुभयो?
पूर्व सञ्चार मन्त्री
पूर्व सञ्चार मन्त्री
सम्भवतः प्रेस काउन्सिलले, मैले एउटा प्रतिवेदन भर्खरै कता देखेको हो या सुनेको छु, प्रेस काउन्सिलले उक्त कुनै एउटा सञ्चार माध्यमले सार्वजनिकको गरेको समाचारको अनुसन्धान गर्दै गर्दा तथ्यहीन भएको भन्ने कुरा रिपोर्ट आयो भन्ने मैले सुनेको छु।
सञ्चार माध्यमलाई
र त्यो विषयमा पूर्व सञ्चार मन्त्री माननीय जगदीश खरेलज्यूले सम्मानित सदनबाट आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ। र एकचोटि दिइसकेका स्पष्टीकरणमा के चाहिँ अब काहीँ उजुरी हुनु पर्यो, त्यसपछि छानबिन हुनु पर्यो, प्रमाणित हुनु पर्यो, होइन भने फेरि यो वाद या प्रतिवाद गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब रासपा ऐतिहासिक प्रथम महाधिवेशनको नजिक छ, कार्यतालिका सार्वजनिक गर्नुभएको छ।
हो हो हो
सरकार जसरी द्रुत गतिमा छ, महाधिवेशन पनि तपाईँहरूको एकदम द्रुत गतिमा हुनेवाला अब कार्यसूची छ। यो पटकको महाधिवेशन पहिलो ऐतिहासिक महाधिवेशन नगर्दै यहाँहरूले प्रतिपक्षदेखि 2/3 बहुमतसम्मको यात्रा तय गरिसक्नु भएको छ।
हो हो
यसपटकको महाधिवेशन कस्तो हुन्छ? स्वाभाविक रूपमा नेतृत्वको कुरा पनि आउलान्, यहाँहरूका पनि आफ्ना आकाङ्क्षा होलान्, मूल नेतृत्वभन्दा बाहिर पनि अब के छ तपाईँ आफ्नै चाहिँ तयारी के छ र पार्टीको महाधिवेशन समग्र तयारी कस्तो छ?
आकाङ्क्षीहरूका नाम पनि अब आइरहेछन् बाहिर।
जसरी राष्ट्रिय निर्वाचन जनप्रतिनिधि चयन गर्ने प्रक्रियाको एउटा राष्ट्रिय निर्वाचन हुन्छ, त्यसै गरी पार्टीलाई विधि र पद्धति मार्फत सञ्चालन गर्नको लागि राजनीतिक दल सम्बन्धी ऐनले निर्देशित गरेको पार्टीको महाधिवेशन हुनुपर्छ। त्यो महाधिवेशनको घोषणा तय भएको छ। योभन्दा अगाडि हामीलाई निकै अप्ठ्यारो अवस्था हुँदै गर्दा, पार्टीमा निकै अप्ठ्यारो अवस्था हुँदै गर्दाखेरि यो पार्टीले महाधिवेशन किन नगरेको भनेर प्रश्न उठाउने पनि सायद सञ्चारकर्मी साथीहरू नै हुनुहुन्थ्यो होला। यहाँले गरेको खबरदारीकै कारण, खबरदारी पश्चात हामीले त्यतिखेर राष्ट्रिय भेला गरेर राष्ट्रिय निर्वाचन लगत्तै 6 महिनाभित्र हामीले महाधिवेशन गर्छौँ भनेका थियौँ र अहिले हामीले 6 महिनाभन्दा अगाडि नै त्यो घोषणा गर्दै गर्दाखेरि द्रुत गतिमा गऱ्यो भनेर प्रश्न पनि उठाइराख्नु भएको छ। यसलाई मैले अन्यथा लिएको छैन, तर यहाँहरूको खबरदारीप्रति म एकदमै सम्मान प्रकट गर्न चाहन्छु। अब राष्ट्रिय महाधिवेशनले, ऐतिहासिक राष्ट्रिय महाधिवेशनले यसका नेतृत्व चयन गर्नेदेखि लिएर सम्पूर्ण जिम्मेवारी वैधानिक रूपमा टुङ्ग्याउने प्रक्रिया, त्यो निर्वाचन मार्फत लोकतान्त्रिक प्रक्रिया मार्फत टुङ्ग्याउने प्रक्रियाहरू यहाँलाई अवगत नै छ। र असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको दिन असार 7 गतेबाट सुरु भएर 8-9 गते सम्पन्न हुने कुरा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। स्वाभाविक रूपमा निर्वाचनमा जसरी हामीले अभ्यास गरेका छौँ त्यही लोकतान्त्रिक प्रक्रिया अपनाएर त्यहाँ पनि निर्वाचन तय हुने कुरा त यहाँलाई जानकारी छँदैछ। तर राष्ट्रिय निर्वाचनभन्दा पक्कै पनि यहाँ पार्टीको नेतृत्व चयन गर्नुपर्ने पाटोमा चाहिँ केही कुराहरू फरक तरिकाले हुन पनि सक्छन्, केही कुराहरूमा सहमति हुन पनि सक्छन्, धेरै कुराहरूमा निर्वाचन लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचन हुनसक्छ। जुन कुरालाई आजै र अहिले नै म चाहिँ फलानु पदको लागि दावेदार हुँ र म फलानु जिम्मेवारी अहिले नै को लागि म अहिले नै उम्मेदवार छु भनेर मैले आज भन्नु निकै हतार हुन्छ जस्तो लाग्छ। तर पार्टी स्थापना गर्दै गर्दाखेरि आजसम्म ल्याइपुर्याउँदै गर्दाखेरि स्थापनाकालदेखि पार्टीलाई यहाँसम्म डोर्याउने साथीहरूले जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न। यतिखेरको अवस्था यो हो। त्यसो भएको हुँदै गर्दाखेरि म कुन उसमा जिम्मेवारीमा उठ्ने उभिने र निर्वाचित हुने भन्ने भन्दा पनि कसले चाहिँ यो जिम्मेवारी छोड्न पाउनुहुन्न है भनेर हामीले भन्नुपर्ने अवस्था पनि हुनसक्छ। तर फेरि पनि दोहोऱ्याएँ, एउटा लोकतान्त्रिक दलले आफ्नो वैधानिक प्रक्रिया मार्फत महाधिवेशन घोषणा गरिसकेको छ र त्यो ऐतिहासिक महाधिवेशन मार्फत सबै प्रक्रिया टुङ्गिने भएको हुँदा आज यो विषयमा मैले धेरै टिप्पणी गरिनँ।
अबको नेतृत्व को आउँछ भन्ने पनि अब अहिले जो सभापति रवि लामिछानेज्यू हुनुहुन्छ उहाँकै जुन यो 4 वर्षको बिचमा महाधिवेशन नभइकन अहिले जसरी चलाइरहनु भएको छ, अब वैधानिक रूपमा सभापति रवि लामिछानेज्यू नै हो भनेर आइरहेको छ, जसरी के भन्नुहुन्छ?
हस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर निर्विकल्प रवि लामिछाने हुन् भन्ने कुरा त यहाँहरूले भनिराख्नु भएको छ नि,
होइन, कतै त फेरि भूपदेव शाहको पनि चर्चा छ।
चर्चा त अरूको पनि गर्न पाइयो। पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछु, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ।
र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको छ।
गुटको कुरा पनि छ नि, खास गरी के छ यो गुटको कुरा?
धन्यवाद। राजनीतिक दलमा गुट उपगुटका चर्चा नचल्ने कुरा चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र थुप्रै राजनीतिक शक्तिहरू समाहित हुनुभएको हो निकै छोटो समयमा, तर उहाँहरू सबैजना राष्ट्र निर्माणप्रतिको त्यो जिम्मेवारी बोध गरेर समाहित हुनुभएको हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, प्रक्रिया र प्रस्तावना यी सबैलाई अनुसरण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित भइसक्नु भएको हुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नयाँ गुट अथवा अन्य गुट उपगुट रहने अहिले सम्भावना छैन। धन्यवाद। हस्।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
विनियोजन विधेयकमाथिको छलफल सकियो, हजुरहरूले अब नीति तथा कार्यक्रम पारित गर्नुभयो। यो बिचमा हामीले प्रधान न्यायाधीश पनि पायौँ, प्रधान न्यायाधीशको प्रक्रिया पनि एक दिनमै टुङ्गियो। तर यो संसदीय प्रक्रिया जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी नबढेको अथवा तपाईँहरूले आफ्नो असाधारण बहुमतको बलमा प्रतिपक्षी आवाजलाई चाहिँ कुल्चिनु भयो भन्ने कुरा पनि रह्यो। आज सभामुखले रुलिङ पनि गर्नुपर्ने अवस्था आयो विपक्षी सांसदहरूलाई लिएर। यो चाहिँ संसदीय गतिविधि चाहिँ तपाईँहरूले राम्रोसँग ह्यान्डलिङ गर्न सक्नु भएन कि प्रतिपक्षीहरूको असहयोग रह्यो?
संसदीय गतिविधि चाहिँ अहिले राम्रोसँग गइराखेको छ। यसमा प्रतिपक्षहरूको पनि असहयोग छैन, किनभने संसदभित्र हुने नै यस्तै छलफल बहसहरू हो, उठाउनु पर्ने कुराहरू भए। अब सभामुखज्यूले गर्नुभएको रुलिङ चाहिँ त्यो सभा सञ्चालनमा अब केही चाहिँ त्यो प्ले कार्डहरू देखियो, अब त्यो प्ले कार्डै देखाउने कुरा चाहिँ त्यति शोभनीय होइन भन्ने हिसाबमा सभामुखज्यूले रुलिङ गर्नुभयो जस्तो लाग्छ। तर संसद चाहिँ एउटा राम्रोसँग सौहार्दपूर्णै रूपमा सञ्चालन भएको छ। हामीले आकस्मिक समय, विशेष समय, शून्य समय र यो सदनमा विषय प्रवेश भएका विषयहरूको छलफल सौहार्दपूर्ण रूपमा गरेका छौँ र त्योबाट निकासहरू पनि निस्कँदै गइरहेछ। त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ। र सरकार सत्ता पक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, होइन, वैधानिक प्लेटफर्म त सदनै हो।
वैधानिक प्लेटफर्म त सदनै हो,
त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिराखेको छ।
तर प्रधानमन्त्री नीति तथा कार्यक्रममा जवाफ दिन आउनु भएनदेखि लिएर संसदका अब अहिले हामी नयाँ संसदको दोस्रो अधिवेशनमा छौँ। दोस्रो अधिवेशन आउँदासम्म प्रतिपक्षले मात्रै होइन, आम नागरिकले हामीले पनि प्रधानमन्त्रीको संसदबाट सम्बोधन सुन्ने इच्छा त स्वाभाविक रहन्छ। प्रधानमन्त्रीले लगभग कहिलेसम्म संसदमा सम्बोधन गर्नुहोला? यो कार्यव्यवस्था नियमावली अन्तर्गत तपाईँहरूले अगाडि बढाउनु भएको अभ्यासमा हाम्रो प्रश्न होइन, तथापि प्रधानमन्त्रीले संसदमा सम्बोधन कहिले गर्नुहुन्छ भन्ने चासो त नागरिकलाई हुने भयो।
अब मूलत सरकारको तर्फबाट सरकारप्रति उठेका प्रश्नहरूको जवाफ दिने हो। त्यो कारणले गर्दाखेरि सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाफ दिने तालिकाहरू बनाइराखेको छ र केही मन्त्रीहरूको त अब यो आज भोलिमा पनि त्यो तालिकामा परेको भन्ने मैले जानकारी पाएको छु। त्यो कारणले सरकारमाथि उठेको प्रश्नहरूको जवाफहरू सदनमा आउँछ र त्यसको तयारी सरकारले गरिराखेको छ। अब प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको तालिका चाहिँ अब हामीले यही तालिका यही दिन यस्तो भन्ने भन्दा पनि उहाँहरूको त्यो तालिका एउटा बनेर आउँछ, त्यो अनुसार चाहिँ सदनमा जवाफहरू आउँछ। हामीलाई चाहेको त जवाफ हो, होइन, सरकारमा उठेको प्रश्नहरूको जवाफ हामीलाई सदनमा चाहिन्छ र त्यसको तयारी सरकारले गरेको भन्ने जानकारी प्राप्त छ।
विगतमा सांसदहरूले सुन्ने समय अथवा विशेष समयमा उठाउनु भएका विषयहरूलाई सरकारले सुनेन अथवा सम्बोधन गरेन, सामान्य कुराहरू पनि हामीले उठाउने मात्रै भयो, सरकारले सुन्दै सुन्दैन भनेर सांसदहरूको गुनासो रहन्थ्यो। यो पटक हुन त भर्खरै अब सरकार गठन भएकै 100 दिन पुगिसकेका छैन, अब त्यो सरकारले गरेका कामको समीक्षा गर्ने बेला त भएन होला, तर प्रारम्भिक रूपमा चाहिँ संसदमा उठेका सांसदहरूले उठाउनु भएका विषयवस्तुहरूलाई सरकारले यहाँहरूले कसरी लिनुहुन्छ, सम्बोधनको प्रयास हुन्छ?
हुन्छ, सदनमा उठेका विषयहरूलाई सरकारको तर्फबाट सम्बोधन हुन्छ र त्यसको तयारी सरकारले गरेको छ। अब यो कति सिस्टम त हामीले बनाउँदै पनि छौँ होइन। यहाँ सदनमा उठेको विशेष जस्तै मन्त्रीहरू दिनभरि सदनमा बसेर अनि सबै आफै सुन्न सम्भव हुँदैन, त्यो एउटा चाहिँ मेकानिजमबाट प्रणालीबाट सुनेर त्यसको जवाफहरू तयार गर्ने, मन्त्रीहरूले आफैभन्दा पनि सिस्टमबाट जवाफहरू तयार हुने हुन्छ। एउटा मन्त्रालयको धेरै ठुलो क्षेत्राधिकार हुन्छ, त्यो कारणले गर्दा त्यो सिस्टमहरूबाट जवाफहरू लिएर त्यो कुरा चाहिँ एउटा क्युमुलेटिभ हिसाबले सदनमा चाहिँ मन्त्रीको तर्फबाट प्रस्तुत गर्ने हो। त्यसको लागि अब कति ठाउँमा चाहिँ त्यो मेकानिजम पनि बनाइराखेको छ। जस्तै हामीले मुख्य सचिवज्यू मार्फतै त्यो मेकानिजम हरेक मन्त्रालयमा स्थापित गर्ने र सदनमा उठाएका कुराहरूलाई चाहिँ मन्त्रालयले जवाफ दिनको लागि तयारी गरेर आउने गरी त्यो मेकानिजममा हिजो मात्रै पनि कुराहरू भएको छ। अब त्यो मेकानिजम पनि मलाई लाग्छ अब छिट्टै चाहिँ बनी भ्याउँछ र एउटा चाहिँ सिस्टमेटिक ढङ्गले सदनमा उठेका प्रश्नहरूको जवाफ मन्त्रीहरूबाट आउने गरी तयारी हुन्छ।
अब पार्टीको महाधिवेशनको पनि तीव्र तयारीमा हुनुहुन्छ यहाँहरू। पार्टी महाधिवेशन एकदमै छोटो समयमा प्रतिपक्षी दलदेखि लिएर दुई तिहाई लगभगको बहुमतसम्मको एउटा असाधारण उपलब्धि हासिल गर्नुभएको दल, अहिलेको अब सत्तारूढ दलको महाधिवेशनमा सबैको चासो हुने नै भयो। यसपटक के हुन्छ महाधिवेशन, कस्तो हुन्छ यो पटक?
पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन हो र यो ऐतिहासिक प्रथम महाधिवेशनको तयारीमा हामी जुटिसकेका छौँ। जेठको 2 गतेदेखि नै हामी त्यसको व्यापक तयारीमा जुटेर 2 गते वडाको भेला, 3 गते वडाको अधिवेशन, 9 गते पालिकाको भेला, त्यस्तै गरी 10 गते पालिकाको अधिवेशन, यो चक्रमा हामी काम सुरु गरेका छौँ। त्यसै गरी 16-17 गते पनि भेला अधिवेशनको कार्यक्रमहरू छ, त्यो बिचमा पनि कार्यक्रमहरू छ। यो सबै कामहरू हामी ऐतिहासिक राष्ट्रिय महाधिवेशनको लागि तयारी स्वरूप गरिराखेका छौँ। 23 र 24 गते जिल्लाको अधिवेशनहरू हुँदैछ। 26 गतेदेखि निरन्तर प्रदेशको अधिवेशनहरू हुन्छ, त्यसमा नेताहरू जाने गरी काम चाहिँ जिम्मेवारीहरू तोकिएको छ। त्यसै गरी जिल्ला जिल्लामा सङ्गठनात्मक गतिविधिको लागि चाहिँ केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकिएको छ र केन्द्रीय महाधिवेशनको लागि पनि मूल आयोजक समिति सँगसँगै उपसमितिहरू गठनको पनि प्रक्रियाहरू अगाडि बढेर तिनीहरूले काम पनि सुरु गरिसकेका छन्। छिट्टै नै एउटा बैठक बसेर थप कामको जिम्मेवारीहरू तोक्ने गरी अगाडि बढ्ने गरी तयारी गरिसकेका छौँ। असारको 7, 8, 9 गते राष्ट्रिय महाधिवेशनको कामहरू तयारी भइराखेको छ।
अब महाधिवेशनको कुरा गर्दा नेतृत्वको कुरा पनि स्वाभाविक रूपमा आउँछ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्छ कि यहाँहरूको पनि निर्वाचन हुन सक्ने सम्भावना चाहिँ रहन्छ?
यो अब हाम्रो विधानले नेतृत्व चयनको लागि चाहिँ सबै अप्सनहरू खुल्ला गरेको छ। यो सर्वसहमत पनि हुनसक्छ, निर्वाचन पनि हुनसक्छ र यो कसरी जाने कसरी जान्छ भन्ने हिसाबमा चाहिँ अब बिस्तारै नेतृत्व मूल नेतृत्व तहमा छलफलहरू पनि हुन्छ र यो जेठको अन्तिम सातातिर चौथो चाहिँ हप्तातिर यी छलफलहरूले अलिकति मूर्त रूपहरू लिन्छन्। त्यस पछाडि चाहिँ अब नेतृत्व कसरी चयन गर्ने भन्ने विषयमा त हाम्रो विधानले निर्धारित गरेको छँदैछ, तर अब को को आकाङ्क्षीहरू हुन सक्छन्, को को हुन सक्छन् भन्ने पनि त्यहाँबाट टुङ्गिन्छ। अब पार्टीको मूल नेतृत्व को कुरा गर्नुहुन्छ भने पार्टी सभापतिज्यूमा रवि लामिछाने नै हुनुहुन्छ। हस्, thank you so much.
हस्, धन्यवाद यहाँलाई।
ल।
विगतमा चैत 15तिरै छलफल हुन्थ्यो, अलि टाइम लिएरै छलफल गर्ने, त्यो उठेका विषयहरूका आधारमा बजेट बनाउने कुरा होस् भन्ने नै हामीले त्यहाँ राखेका छौँ। आगामी दिनमा पनि त्यो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
यो नीति तथा कार्यक्रम
जहाँसम्म चाहिँ बजेटका सिद्धान्त र प्राथमिकता कुरो छ, त्यो चाहिँ फेरि पर्याप्त जस्तै 3 दिन नै छलफल भएको छ, त्यसमा गुनासो गर्ने कुरा छैन। छलफलको समय लगभग लगभग भएकै छ। अझ योभन्दा राम्रोसँग छलफल गर्न पाए भन्ने त भइराख्ने भयो, तर चाहिँ यसमा चाहिँ छलफल पुगेकै छ। यद्यपि त्यसमा पनि समय 3 दिन राखियो, तर त्यो बिचमा विधेयकहरू अरू अरू राखेर चाहिँ यही विषय मात्रै माथि चाहिँ अलिक कम समय भएकै हो। त्यो कुरा चाहिँ हामी प्रतिपक्षी दलहरू अथवा विपक्षी दलहरूको तर्फबाट त हामीले आफ्ना विषय राखेका छौँ। सत्ता पक्षका माननीयज्यूहरू पनि अलि निरीह जस्तो, सरकारले ल्याए के अरे मानिदिने जस्तो, उहाँहरू त भोलि आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, आफ्नो जिल्लामा जवाफ दिनुपर्छ। यो छलफलमै भाग नलिने, सरकारमा बसेका के कार्यकारीले लिइदिएपछि त हुने भएपछि त यति धेरै सांसद किन चाहियो भन्ने भोलि प्रश्न उहाँहरूलाई त आफ्नो क्षेत्रमा हुन्छ। हाम्रो क्षेत्रको कुरा त केही उठाउनु भएन, हिजो निर्वाचनमा गरेका प्रतिबद्धता के उठाउनु भएन भन्ने प्रश्न उहाँहरूलाई पनि हुन्छ। सायद यो प्रश्न भइसकेपछि आगामी दिनको अर्को वर्षको छलफलमा सत्ता पक्षका मान्यज्यूहरू पनि आफ्ना क्षेत्रका बारेमा, समग्र देशको नीतिको बारेमा अलि समय लिएर बोल्न प्रेरित हुनुहुन्छ, उहाँ आफै महसुस गर्नुहुन्छ भन्ने लाग्छ।
तपाईँ अर्थमन्त्री पनि भइसक्नु भएको मान्छे, अब हामी बजेटको तयारीमा यति बेला सरकारले बजेट ल्याउन लागिराखेको छ, इतिहासकै अभूतपूर्व जनमत सहितको सरकारले ल्याउने बजेट चाहिँ कस्तो हुनुपर्ला, त्यो अपेक्षा अनुसारको बजेट ल्याउनु होला यो सरकारले ल्याउला?
अब नीति कार्यक्रम हेर्दा निरन्तरता, बजेटका सिद्धान्त र प्राथमिकता हेर्दा अलिकति थोरै व्यवस्थित गर्न खोजेको जस्तो देखिन्छ। उहाँहरू सत्तारूढ पार्टीको 100 बुँदे हिजोको बाचापत्र, त्यसपछि 100 बुँदे नै नीति कार्यक्रम र 100 बुँदे नै उहाँहरूको तात्कालिक सरकारको प्राथमिकता हेर्दा विरोधाभास पनि देखिन्छ कति ठाउँहरूमा। उहाँहरू आफै स्पष्ट हुन नसके जस्तो देखिन्छ। यसरी हेर्दा बजेट स्पष्ट कार्यदिशासहित आउँछ जस्तो त लाग्दैन। तर हामीले संसदमा दिएको सुझाव, बाहिर पनि दिने सुझाव के हो भने आफूले गन्तव्य स्पष्ट गर्नुहोस्। हामी कम्युनिस्ट होइनौँ भन्नुभएको छ, हामी नव उदारवादी पनि होइनौँ भन्नुभएको छ। हो के त उहाँहरूले आफ्नो नाम, आफ्नो पहिचान, आफ्नो विचार, राजनीति दर्शन भन्नु पर्यो। के हो त? कम्युनिस्ट विचारधाराले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्छ, नव उदारवादले सबै बजारलाई छोड्ने कुरा गर्छ। उहाँहरूले बजारको कुरा पनि गर्नुहुन्छ, अलिअलि चाहिँ सामाजिक लोक कल्याणका कुरा पनि गर्नुहुन्छ। उहाँहरूको नाम के हो, उहाँहरूको सिद्धान्त, विचार, प्रवृत्ति के हो भन्दा उहाँहरू खोलिराख्नु भएको छैन या अस्पष्ट छ। त्यसो हुँदा चाहिँ यस्तै उहाँहरूले जस्तो विचार कुरा गर्नुभएको छ नि सारसँग, यो पनि होइन त्यो पनि होइन, तर के हो भन्दा थाहा नपाउने जस्तै बजेट ल्याउनुहुन्छ कि जन्ने छ। त्यसो हुँदा अर्थमन्त्रीजी आफैमा अनुभवी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, पुरानो सिस्टममा काम गर्नुभएको छ। मैले संसदमा पनि भने तपाईँ नयाँ होइन, पुरानै मान्छे हो, तर नयाँ जनमतमा आउनुभएको हुनाले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुहोस् भनेको कुरा नै म यहाँ दोहोऱ्याउन चाहन्छु कि उहाँले के हो त, बजार पुरै सबै बजारलाई छोडिदिने हो, नव उदारवादी बजार व्यवस्थामा जाने, या समाजवादसँग जोडिने लोक कल्याणकारी सामाजिक न्यायसहितको बजेट हुन्छ, अर्थतन्त्र हुन्छ, तीन खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारीलाई सँगसँगै हिँडाउने अर्थनीति हुन्छ। यो स्पष्ट गर्नुहोस् र बजेटलाई दिशानिर्देश गर्नुहोस् भन्ने नै हाम्रो सुझाव रहन्छ। त्यसो गर्दा उत्पादन वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने खालको बजेट बनाउनुहोस्, पछि परेका गरिब विपन्न सुकुम्बासीहरूलाई राहत दिने खालको बजेट बनाउनुहोस्, त्यही नै हाम्रो चाहिँ सुझाव रहन्छ।
अब पछिल्लो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 30 खर्ब हाराहारी सार्वजनिक ऋणमा छौँ हामी त्यति बेला, आन्तरिक र बाह्यतर्फ गरेर लगातार बढ्दो ग्राफ, अर्कोतिर चाहिँ एक आर्थिक वर्षको बजेट बराबर बेरोजो पनि छ। यो कुराहरूलाई चाहिँ अहिलेको यो शक्तिशाली सरकारले टुङ्ग्याउन सक्छ? सार्वजनिक ऋण कम गर्ने अथवा प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्ने भन्दा पनि ऋण अझै बढिराखेको जस्तो देखिन्छ, अनि बेरोजो टुङ्ग्याउनतिर पनि ध्यान छैन। यो अनुशासनहीनतालाई चाहिँ कसरी ट्र्याकमा ल्याउने?
यसमा चाहिँ उहाँहरूले एउटा कुरा निर्वाचनकै क्रममा यो उठाउनु भएको, पुरानो पार्टी अथवा स्थापित पार्टीहरूले धेरै ऋण ल्याए, ऋणमा डुबाए जनतालाई भनेर स्वयं अर्थमन्त्रीले भन्नुभयो, अरू नेताहरूले। तर अहिले उहाँहरू आइसकेपछि विगतभन्दा एकदम तीव्र गतिले ऋण लिइराख्नु भएको छ, ऋण प्रतिबद्धता गरिराख्नु भएको छ। यो बुझ्न नसकिने कुरा हो। अहिले ऋण कति चाहिने हो, कुन क्षेत्रमा चाहिने हो, एक ढङ्गले संसदमा छलफल गरे हुन्छ, पारदर्शी ढङ्गले बहस गरे हुन्छ। हो, कतिपय देशहरूले आफ्नो कुल गार्हस्थ्य उत्पादनको 200-300% पनि ऋण ल्याएका छन्, तर चाहिँ तिर्न सक्ने गरी त्यसले उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने खालको उत्पादनमूलक ऋणहरू लिएका छन्। त्यसो गर्दा ऋण अलिकति बढेर पनि केही हुँदैन, किनभने त्यसले रिटर्न दिन्छ। रिटर्न नहुने गरी ऋण ल्याउने घिउ खाने खालको, ऋण काटेर घिउ खाने खालको अवस्था उहाँहरूले बनाउन खोज्या हो कि, प्रतिबद्धता एकतिर गर्ने अर्कोतिर भइरहेको हो कि भन्ने देखिरहेको छ। त्यसमा उहाँहरूले नै स्पष्ट भन्नुपर्छ कुन क्षेत्रमा हो त ऋण लिन खोज्या, ऋण लिएर घिउ खान खोज्या हो, ऋण लिएर उत्पादन वृद्धि गर्न खोज्या, पूर्वाधार निर्माण गर्न खोज्या, त्यो कुरो उहाँहरूले बताउनुपर्छ र जथाभावी ऋण लिनु हुँदैन। पारदर्शी ढङ्गले, तपाईँहरूले धेरै पारदर्शिताको कुरा गर्नुभएको छ, पारदर्शी ढङ्गले कुन क्षेत्रमा किन लिन खोज्या त्यो कुरा बताउनुहोस् भन्ने मेरो अपिल रहन्छ।
तपाईँ संसदीय सुनुवाई समितिको सदस्य पनि हुनुहुन्थ्यो। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक एक दिनमै संसदीय सुनुवाई सकेर प्रधान न्यायाधीशले कार्यभार प्रारम्भ गर्नुभयो। न्यायालयमा अब राजनीति घुस्यो भनेर अब बारले दिउँसो लालटेन बालेर न्याय खोजिराखेको अवस्थामा नयाँ प्रधान न्यायाधीश नियुक्त भएर जानुभएको छ। यो राजनीति चाहिँ न्यायालयमा तपाईँहरूले पनि गर्नुभएको थियो, उहाँहरूले पनि गर्नुभयो। तपाईँहरूले गरेको राजनीतिलाई उहाँहरूले सपार्न खोज्नुभयो कि उहाँहरूले राजनीति गर्नुभयो, खास के भयो यस?
मानिसले यसमै जोडेर हजुरहरूले हिजो चाहिँ समय माग्दै हुनुहुन्थ्यो होइन, अनि फेरि के आयो भने सर्वसम्मत पास भयो। कुन कुन बुँदामा हजुरहरू सर्वसम्मत हुनुभयो?
तपाईँहरूले पनि सहमत गर्नुभयो लास्टमा।
अब यसमा विगत एक दुई पटक चाहिँ एकै दिनमा सबै प्रक्रिया टुङ्गिएको रहेछ, त्यो नजिरहरू त छ। त्यसै गरी मलाई मेरो पार्टीको कुरा गर्नु चाहिँ हामी न्यायालयमा राजनीति गरेका छैनौँ, हामीले राजनीति गरेका छैनौँ, म स्पष्ट गर्न चाहन्छु। र अहिले आरोप छ उहाँहरूलाई वरीयता मिचेर 4 नम्बरबाट उहाँहरूले राजनीति गर्नुभयो, सिस्टम भत्काउनु भयो। 80 वर्षको पछिल्लो इतिहासमा, न्यायालयको इतिहासमा यो चाहिँ वरीयता मिच्नुभयो भन्ने आरोप छ। त्यो आरोप सार्वजनिक रूपले आएको छ, मिडियाले भनेको छ, दलहरूले भनेको छ। यसमा चाहिँ मैले थप टिप्पणी गर्न आवश्यक छैन, दुनियाँले बुझेको कुरामा धेरै।
तपाईँहरूले चाहिँ किन समर्थन गर्नुभयो अन्तिममा?
एउटा अर्को कुरा चाहिँ असाध्यै हतार गरेछ। हतार किन? हामी पहिले नै भनेको थियो 5 गते बैठक बस्ने, 5 गते हामी आएका उजुरीहरू खोल्ने, वितरण गर्ने, अध्ययन गर्ने, 6 गतेतिर चाहिँ छलफल गर्ने उजुरीकर्ताहरूसँग, 7 गतेतिर सिफारिस गरौँला, यस नो गरौँला, के हतार भयो भन्ने कुरा नै थियो। प्रक्रियामा यति हतार गरेर ल ठिक छ, उहाँलाई नै गर्ने होला, उहाँलाई नै गर्ने भए पनि एउटा प्रक्रिया पुरा गरेर छलफल गरेर बिना हतार गरौँ भन्ने थियो। तर चाहिँ सत्तापक्ष साथी अलिक बढी नै हतार गर्नुभयो। अब त्यसमा चाहिँ आधारभूत रूपले अहिलेको सन्दर्भमा एउटा बहुमत प्राप्त दलले म नयाँ गर्छु भनेर आएको बेला उहाँलाई टेस्ट हुन दिउँ, टेस्ट गर्न दिउँ न, किन वरीयता त मिचिसक्नुभयो, 80 वर्षको इतिहासमा नयाँ गऱ्यौँ, वरीयता मिच्यौँ भन्दा ल ठिक छ, नयाँ हो भने ल गर्नुहोस्, एकपल्ट हेरौँ नि त भनेर हामी त्यसमा अब्जेक्सन भन्दा सहमतिबाटै हामी शङ्काको लाभ दिएकै हो। प्रधान न्यायाधीशलाई पनि शङ्काको लाभ हो, स्वयं यो सिफारिस गर्ने नयाँ दलका साथीहरूलाई पनि शङ्काको लाभ नै हो।
हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद, thank you.
तपाईँ सबैजनालाई मेरो हार्दिक धन्यवाद छ। आज धनकुटाबाट निर्वाचित भइसकेर आइसकेपछि यो सदनमा धेरैचोटि कुरो उठाइसकेँ मैले। सरकार कार्यान्वयन गर्नेतर्फ गइरहेको छैन र मैले एउटा चाहिँ हिजो निर्वाचनमा चाहिँ के भनेको थिएँ भने जनतालाई अपिल गरेको थिएँ, आह्वान गरेको थिएँ, मलाई मतदान गर्नुहोस्। अहिले सुनसरी धरान फुस्रीबाट चाहिँ धनकुटाको साँगुडी गरी वार्ड नम्बर 7 मा लेउती भन्ने ठाउँमा चाहिँ 3 किलोमिटरको त्यो सुरुङ मार्ग आउँछ। माथिबाट भेटाबाट घुमेर आउँदाखेरि ठ्याक्कै 30 किलोमिटर चाहिँ टाढो छ। त्यसैले गर्दाखेरि ताप्लेजुङका जनता, सङ्खुवासभाका, तेह्रथुमको अनि भोजपुर खोटाङकालाई सम्बन्धित सजिलो छिटो हुन्छ भन्ने मान्यताले हिजो त मैले कुरा उठाएको कुरा म तपाईँलाई जानकारी गराउँछु एउटा कुरो। अब दोस्रो कुरो के छ भने अहिले सबैभन्दा समस्या यो धनकुटामा मात्रै देशव्यापी राष्ट्रिय इस्यु छ, यो बाँदर छ। हेर्नुहोस्, बाँदरले अहिले मानिसलाई चाहिँ घरबार बिन बनायो। उसले जनताले भात पकाएको ठाउँमा कोही मान्छेले भाँडा टिपेर हिँडिदिन्छ, मान्छेले लुगा सुकायो भने लुगा चाहिँ बोकेर हिँडिदिन्छ बाँदरले। र त्यस कारण बाँदरको ठुलो राष्ट्रिय समस्या बनेको छ। यो समस्याको समाधानको निम्ति सरकार कहिले पनि गम्भीर भएन। धेरै सदस्यज्यूहरूले सदनमा कुरा उठाइसक्नुभयो। यसको निराकरणका निम्ति यो के गर्दा उपयुक्त हुन्छ भन्ने मान्यतामा उहाँहरू अगाडि बढ्नु भएको छैन। यसले गर्दाखेरि म के भन्छु भने तपाईँहरूसँग तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्न सकिएन भने सबै पहाडी जिल्लाका मान्छेहरूले बसै हिँड्नुभन्दा विकल्प छैन भन्ने कुरा राख्न चाहन्छु। यसको साथसाथै अर्को के निवेदन गर्नु पर्यो भने अहिले आर्थिक समृद्धिको बाटो के हो, केबाट आर्थिक समृद्धि हुन्छ भनेर सरकार पनि अलमलमा छ। र सबैभन्दा आर्थिक समृद्धि हुने बाटो चाहिँ 75 जिल्लामा यो गाँजा खेती उपयुक्त हुन्छ। यो गाँजा खेती चाहिँ मेडिसिन हो। मेडिसिनमा यो आयुर्वेदिक औषधिमा 99% चाहिँ यसको प्रयोग गरिन्छ। यो प्रयोग गरिराख्दा यसलाई वैधानिकता बनाउनु पर्यो, यसलाई कानुनी मान्यता दिनु पर्यो। कानुनी मान्यता र वैधानिक भइसकेपछि धेरै मान्छेले युवाले रोजगारको व्यवस्था पनि हुन्छ। यो गाँजा खेतीबाट जनताको उन्नति र प्रगति हुन्छ। मलाई के लाग्छ भने धेरै अहिले पनि इन्डियाले चाहिँ यो मेडिसिनको निम्ति मलाई लाग्छ यो सूचाङ्क अनुसार चाहिँ के भनेदेखि 33-34 अरबको चाहिँ उसले गाँजा किन्छ। र सबैभन्दा विश्वमा गाँजा हुने ठाउँ नै नेपाल र थाइल्यान्ड हो। यो राम्रो गाँजा हुन्छ। र अरू संयुक्त राष्ट्रसङ्घले यो लागु औषध पनि होइन भनिसक्यो। अमेरिकाले 19वटा स्टेटहरूमा चाहिँ गाँजा खेती लाउँछ। 62वटा देशहरूमा अहिले गाँजा खेतीको के अरे चाहिँ लगाएर छ। हाम्रो नेपालमा चाहिँ यसलाई नियन्त्रण गरेको छ। यो अब आउने दिनमा यसलाई नीतिगत रूपमा निर्णय गरेर कानुन बनाएर एउटा आर्थिक समृद्धिको बाटो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो हजुरले बाँदर नियन्त्रणकै कुरा गर्नु,
कुराको समर्थन गर्नुहोस् न त, उहाँहरूलाई व्यवस्थापन गर्छु भनिरहेको छ सरकारले।
सुन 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 सुन्न, म के भन्न चाहन्छु भने अहिलेको सरकारले समाज बदल्ने, मुलुक परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण गर्ने र तमाम युवाहरूलाई चाहिँ रोजगार दिने गर्न सक्दैन। यसको खुट्टी देखिसक्यो। हेर्नुहोस्, यसको खुट्टी कस्तो रहेछ भने यत्रो चाहिँ सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ हेर्नुहोस्। यसको पार्टी पनि देखियो, दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मान्यो, राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई, अर्थमन्त्री त बराबर डोरा ल्याउन सक्छ भने यसले जनताको निम्ति मुलुकको निम्ति के गर्छ भन्ने मलाई विश्वास छैन।
भने पार्टीले सक्दैन प्रधानमन्त्री ल्याउन?
के सक्यो खै मैले 20 चोटि भनेको सुन, मैले भने होइन, मैले भने सुन, मैले भने तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो?
प्रशिक्षणमाथि प्रशिक्षण दिइरहेछ अहिले, ठाउँ ठाउँमा प्रशिक्षण, 2 दिने 3 दिने।
सकेन, बोल्न सक्दैन। बालेनले एकचोटिमा गयो सुन सुन के हुन्छ, बालेनले मुलुकले सुन्न, बालेनले मुलुकलाई दासयुक्ति लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ।
हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूको भनाइ छ। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म बोल्दिनँ, काम
नभए आउनु पर्दैन। यत्रो चुनिएको को एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ? यो कल्पनै नगर्नुहोस् न।
आउन आवश्यकै छैन रे।
बोल्न त तपाईँहरूले बोलिसक्नुभयो, काम गर्न हामी आएका हौँ भन्नुहुन्छ उहाँले,
तपाईँहरू पहिला पनि पत्रकार हुन्थ्यो होइन, पहिला प्रधानमन्त्री आउँथ्यो आउँदैन थियो, त्यो अभ्यास थियो कि थिएन? आउँदैन थियो प्रधानमन्त्री, जहिले पनि आउनु पर्दैन, जिम्मेवार हुनु पर्दैन। सबभन्दाको कार्यकारी प्रधानमन्त्री होइन, अनि सदनलाई अवहेला गर्न पाउँछ उसले?
जवाबदेही हुनुपर्छ।
जवाबदेही हुनुपर्ने। हेर्नुहोस्, हामी यस्तै हो भनेदेखि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू, तपाईँहरूलाई गोली चाहिए हो कि
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन भन्छ?
सक्नुहुन्छ? कसरी?
कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जल्यो माननीयज्यू, आगो लाग्यो।
यस होइन,
अब अहिले त सडकमा हुनुहुन्छ, कसरी सक्नुहुन्छ?
तपाईँको तर्कमा म के भन्न चाहन्छु भने सिंहदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त्यो पहिला कोर्स त पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नुपर्छ। अहिलेको कुरामा बालेन सरकारले सुन, बालेनले जलायो नि।
कसले जलायो सिंहदरबार? कसरी भन्नु त ल।
तपाईँलाई म बताउँ, म हिजो चाहिँ राज्य व्यवस्था समितिको सदस्य थिएँ। राज्य व्यवस्था समिति भइरहेको थियो, मिटिङ बसिरहेको थियो, मिटिङ बसेर रमेश लेखक गृहमन्त्री थियो। त्यसै बेला चाहिँ आन्दोलन भइरहेको बेलामा यहाँ सुन्न, त्यति बेला आन्दोलन भइरहेको बेलामा के भयो?
केपी ओलीको घर कसले जलायो?
आन्दोलन भइरहेको बेलामा के भयो? हिँडौ हिँडौ। अनि हामीले त्यहाँ भन्यौँ यो बेठिक छ, यो आन्दोलनलाई चाहिँ सम्झौता गर्नुपर्छ होइन, यसलाई सम्झौता गरेर अगाडि बढाउँ भन्ने कुराकानी भयो। भोलिपल्ट मेरै आँखाले देखेको, म यहीँ सदनमा थिएँ, एकखेप सदन सिंहदरबारभित्रखेरि को को मान्छेले जलायो भनेर कुनै ऐन मौकामा भन्नु पऱ्यो भने भन्छु आज, तर म भन्दिनँ।
भनेको घुँडा टेकाउनुहुन्छ बालेन सरकारलाई?
ए बालेन सरकार के हो र हेर्नुहोस्, हामीले हिजो त्यत्रो राजा ज्ञानेन्द्र शाहलाई होइन घुँडा टेकाउने यो ज्यान हो, हामी हो। त बालेन
खै तपाईँहरूका खुट्टै
तर
चाहिँ के हो र हेर्नुहोस्,
डगमगाइसक्यो,
त्यही बालेन शाहसँग तपाईँका पार्टीहरू पत्ता साफ हुने गरी चुनाव हारेको कति
त्यो
अनि खुट्टा डगमगाइसक्यो, अब के घुँडा टेकाउनुहुन्छ?
दिन भयो र? खुट्टा डगमगायो तपाईँहरूको।
होइन होइन, कहिले कहिले यस्तो हुन्छ, स्वाभाविक हो, यसलाई हामीले अन्यथा मान्नु हुँदै हुँदैन।
अब यस्तो अवस्था आइसक्यो,
राम्रोसँग हिँड्न सक्नु भएको छैन सदनमा, घुँडा कसरी टेकाउनु?
कहिले किन हिँड्न मान्छे, हामी दौडिरहेको छौँ नि, हिँडिरहेको छौँ नि, तपाईँहरूलाई भ्रम पऱ्यो नि, हिँडिरहेको छौँ नि। कहिले कहिले तपाईँले सधैँभर चाहिँ त्यो रासपाको जुन मान्यहरूलाई मात्रै लिएर इन्टरभ्यू लिएको कारणले तपाईँलाई त्यस्तो भ्रम होला, त्यस्तो भ्रम नबनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई निवेदन छ, आग्रह छ, यो मुलुक हामीले बनाएको, फेरि पनि हामी बनाउनका निम्ति तयार छौँ।
घुँडा टेकाउँछौँ।
मैले हिजो भनिसकेँ, तिमीहरूले सरकार चलाउन सक्यौ न, हेर साथीभाइ हो, तिमीहरूले जुन छ नि उमेर पनि सानो होइन, अलिकति बुद्धि त नभनौँ, बुद्धि पनि सानै भएको कारणबाट तिमीहरू यहाँ आउन सक्यौ न, अब हामीलाई देऊ, हामी दमदार छ सरकार चलाउन। मैले हिजो भनिसकेँ।
के बनाउनु भयो मुलुक त्यत्रो 35 वर्षमा?
तपाईँले गरिबी कति घट्यो, तपाईँले कति पढ्नु भएको छ हेर्नुहोस्, तपाईँले जनताको इन्कम कति बढ्यो हेर्नुहोस्, बाटो कति पिच भयो होइन, सुन सुन्न कति
त्यही भएर सुकुम्बासी भेटिए अहिले।
अरे बाप
सुन सुन कति विद्यालय बन्यो, कति स्वास्थ्य चौकी बन्यो, तपाईँ त हेर्नु न, तपाईँले के गर्नुहुन्छ?
बाप रे बाप रे,
तपाईँले नि
सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्न लागिसक्यो सरकारले अब।
आज यहाँ दमदार पत्रकार सम्मेलन भइरहेछ नि, यो तपाईँले जुन छ नि त त्यसलाई के भन्छ, तपाईँले हातमा लिएकोलाई मोबाइल। हिजो मोबाइल थियो, मोबाइल थियो, हिजो मोबाइल थियो।
अरे बाप रे,
त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पऱ्यो, नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन, पाउनु भएको होइन।
त्यो मोबाइल तपाईँहरूले ल्याइदिएको
नीतिगत रूपमा हामीले निर्णय गऱ्यौँ, हिजो सानो थियो, नीतिगत रूपमा निर्णय गरेर गरेको होइन। हामीले यो देश बनाउनका निम्ति हामीले दमदारमा हाम्रो योगदान छ।
तर मान्यज्यू, जस्तो सहकारीको पैसा फिर्ता गर्न सरकार लागेको छ नि, अर्थ मन्त्रालयले यो सुरु भइसक्यो, अर्थ मन्त्रालय केही बजेट छुट्याइसक्यो,
के छ? रोक्नुहुन्छ कि रोक्नुहुन्न?
तपाईँ भन्नु त यहाँ सुन्न, यो सहकारीको पैसा कसले तिर्ने हो?
अब तपाईँले बोल्नै सक्नु भएन।
जनताको पैसा जनतामा दिन मिल्छ? मिल्छ? राज्यमा जम्मा गरेर राज्यले दिएको पैसा होइन। हिजो जो जसले बेमान गरेर तिर्न ल्याउन सक्यो? खोइ त ठुल्ठुलो कुरा गर्थ्यो, हामी के अरे माटो मुनि पसे पनि जहाँ पनि ल्याउँछ, जेबी राईले ल्याउन सक्यो, जेबी राईले ल्याउन सक्यो
त्यो त तपाईँहरूको सरकारले पनि ल्याउन सकेन नि, त्यत्रो के हेरेर
होइन त, हामीले ल्याउँछौँ, उसले चाहिँ ल्याउँछु भन्थ्यो त, ल्यायो त, किन ल्याएन त्यो ल्याउनुहोस्?
अनि तपाईँले भन्नै भएको थिएन
उसले सुन, उसले खै ल्यायो त हेर्नुहोस्। यसले गर्दा म पत्रकार साथीहरूलाई भन्छु, तपाईँ हेर्दै जानुहोस्।
भनेको तपाईँले नसक्ने भएर हात उठाउनु भएको थियो, उहाँले ल्याउँछु भन्नु उहाँले सक्नु भएन।
होइन होइन, त्यो त कोर्स, राजनीतिक कोर्स चेन्ज भयो नि त, हामी गर्छौँ भन्दै थियो, राजनीतिक कोर्स चेन्ज भएर त्यस्तो भएको हो। म तपाईँलाई के आग्रह गर्छु भने तपाईँहरू हाम्रो साथमा सहयोगमा रहनुभयो भने बालेन शाहलाई हामी घुँडा टेकाइदिन्छौँ। धन्यवाद। ल ओके ल।